nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल चैत्र 10 गते सोमबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले मलेसियाका पूर्व प्रधानमन्त्री महाथिरले दिए नेपालका नेता तथा व्यवसायीहरूलाई विकासको मन्त्र, 53 आयोजनाका लागि विदेशी लगानीका लागि प्रस्ताव शीर्षकका समाचारका साथै सत्तारूढ दलका सभासदहरूद्वारै सरकारको आलोचना शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। महाथिरले दिए विकास मन्त्र शीर्षकको समाचारमा नागरिक लेख्छ, नेपाल अहिले त्यही अवस्थामा छ जुन मलेसिया स्वतन्त्र हुनु अघिसम्म थियो। विभिन्न संस्कृति र पहिचानका तीन समुदाय आपसमा नजिक थिएनन्, कोही विद्रोही पनि थिए। हामीले सबैलाई मिलाउँदै देश निर्माणमा हातेमालो गर्ने निर्णय गर्यौं। मुख्य कुरा समुदायबीच द्वन्द्व आउन दिनु हुँदैन, द्वन्द्वले देश भस्कन्छ, लगानी आउँदैन, विकास हुँदैन। यो भनाइ हो मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मदको हो, जसलाई मलेसिया निर्माणको कालीगढका रूपमा संसारभर चिनिन्छ। आधुनिक मलेसियाका पिता समेत भनेर चिनिने उनी नेपाल उद्योग वाणिज्य महासंघको निम्तोमा आफ्नो देशको विकास अनुभव सुनाउन काठमाडौँ आएका छन्। 22 वर्षसम्म प्रधानमन्त्री रहेका महाथिरकै पालामा मलेसियाले आर्थिक विकासमा फड्को मारेको हो। 5 दशक अघिको गरिबी मुलुक मलेसियालाई उच्च मध्यम आय वर्गमा उकास्ने सेयर महाथिरलाई नै दिइन्छ। त्यही भएर नै उनको अनुभव सुन्न आइतबार आयोजित बिजनेस कन्क्लेभ कार्यक्रममा प्रधानमन्त्री सुशील कोइराला, मन्त्रीहरू, राजनीतिक दलका नेता, उद्योगी, व्यवसायी, सरकारी कर्मचारी तथा सामाजिक क्षेत्रका नामी व्यक्तिहरूको खचाखच भिड थियो। नेपालको वर्तमान आर्थिक अवस्थालाई स्वतन्त्रता पूर्वको मलेसियासँग दाँच्ने महाथिरले झण्डै आधा घण्टा लामो वक्तव्यका क्रममा विकास अनुभव मात्र बाँडेन, नेपाल सुहाउँदो केही मन्त्र पनि दिए। नेपालको अर्थतन्त्र र राजनीति संक्रमणकालीन अवस्थामा रहेको पाइन्छ, यसले विकासमा बाधा ल्याउँछ। उनले भने, देश विकासका लागि राजनीतिक स्थायित्व पहिलो शर्त हो, त्यसका लागि साम्प्रदायिक विभेद र सोच हुनु हुँदैन। प्रत्यक्ष विदेशी लगानीको भरमा अडेको नेपाल र मलेसिया जस्तो देशमा राजनीतिक स्थिरता बिना लगानी भित्र्याउन गाह्रो पर्ने उनी बताउँछन्। विदेशी लगानी भित्र्याउन 53 आयोजना प्रस्ताव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, देशलाई विकासको गोरेटोमा अघि बढाउन निजी क्षेत्रले 53वटा आयोजना अघि सारेको छ। निजी क्षेत्रका अनुसार यी आयोजनाको सफल कार्यान्वयन भए करिब 2 खर्ब रुपैयाँ बराबरको विदेशी लगानी भित्रनेछ। यी आयोजना नेपालमा असीमित विकासका सम्भावना भएका 7वटा क्षेत्र कृषि, पर्यटन, पूर्वाधार, उद्योग, जलविद्युत आयोजना, सेवा क्षेत्र र खानी एवं बहुमूल्य पत्थरसँग सम्बन्धित छन्। राजधानीमा आइतबार सुरु भएको नेपाल व्यावसायिक सम्मेलन 2014मा प्रधानमन्त्री सुशील कोइरालाले देशमा लगानी भित्र्याउने विश्वासका साथ यी 53 आयोजना सार्वजनिक गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष सुरज वैद्यले भने, यी आयोजना कार्यान्वयनमा लैजान सकिए देशमा रोजगारी सिर्जना हुनेछ र युवा शक्ति विदेशमा श्रम बेच्न जानु पर्दैन। अहिले मुलुकको रोजगारी सिर्जना हुन नसकेर लाखौं युवा विदेश जान बाध्य छन्। उनले निजी क्षेत्रले अघि सारेका 53 आयोजनामा लगानी जुटाउन सके देश तीव्र गतिमा विकासमा लम्कने बताए। सत्तारूढभित्रै सरकारको आलोचना, कांग्रेसमा प्रधानमन्त्री तानाशाह बनेको आरोप शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, कांग्रेस संसदीय दलमा प्रधानमन्त्री सुशील कोइरालाको कार्यशैलीलाई लिएर तीव्र आलोचना भएको छ। कोइराला प्रधानमन्त्री भएपछि डाकिएको पहिलो बैठकमै उनले संस्थागत प्रक्रियाबाट सरकार सञ्चालन गर्न नसकेको भन्दै विरोध भएको हो। सभासद गोपालमान श्रेष्ठले प्रधानमन्त्री तानाशाह बनेको आरोप लगाए। उनले मन्त्री छनौट, पेट्रोलियम पदार्थ मूल्य वृद्धि र सरकारको न्यूनतम साझा कार्यक्रम ल्याउने प्रक्रियामा संस्थागत शैली नअपनाइएको बताए। तपाईलाई प्रधानमन्त्री नेता बनाएको जङ्गबहादुर वा ज्ञानेन्द्र बनाउन होइन, संस्थागत निर्णयको सबैभन्दा बढी वकालत गर्ने तपाईबाटै आज तानाशाह प्रवृत्ति देखिँदैछ। हामीले बनाएको नेता तानाशाह हुन पाइँदैन। उनको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, प्रधानमन्त्री भएदेखि नै तपाई संस्थागत निर्णय प्रक्रियामा जानुभएको छैन। कोइराला सभापति भएको 3.5 वर्ष पुगिसक्दा पनि कांग्रेस केन्द्रीय कार्य समितिले पूर्णता नपाएको, कार्य सम्पादन समिति नबनेको, बनाइएका विभागले पनि काम गर्न नसकेको, भातृ संस्थाको निर्वाचन गराउन नसकेको लगायतका विषय श्रेष्ठले उठाएका थिए। त्यसैगरी कार्यशैली अलोकतान्त्रिक भयो एमाले शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एमाले सभासदहरूले संसद छलेर साझा कार्यक्रम ल्याउनु सरकारको अलोकतान्त्रिक काम भएको टिप्पणी गरेका छन्। एमाले संसदीय दलको पहिलो औपचारिक बैठकमा उनीहरूले सरकारको कार्यशैलीबारे प्रश्न उठाएका थिए। संसदीय दलको विधान संशोधन सम्बन्धी छलफलका लागि आइतबार बैठक बोलाइएको हो। संसद हुँदाहुँदै सरकारले साझा कार्यक्रम बाहिरबाट ल्याउनु अलोकतान्त्रिक हो, सभासदहरूको भनाइ थियो। संयुक्त सरकारमा छौं भने के कार्यक्रम आउँदैछ भन्ने किन हामीलाई जानकारी भएन? एमाले सभासदहरूले पहिले संसदको बैठकमा समेत यो कुरा उठाएका थिए। संसदीय बैठकमा पनि उनीहरूले सरकारको कार्यशैलीलाई लिएर शीर्ष नेताहरूसँग जवाफ मागेका हुन्। पार्टी अध्यक्ष झलनाथ खनालले चाहिँ सरकारको बचाउ गरे। उनले हाल दुई पार्टीबीचको साझा कार्यक्रम मात्र जारी भएको उल्लेख गर्दै धेरै गुनासो नगर्न आग्रह गरे। अर्थमन्त्री स्वदेश फिर्ता, ईयूको सहयोग तेब्बरले वृद्धि शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, अर्थमन्त्री डाक्टर रामशरण महतले युरोपेली संघ ईयूले नेपाललाई दिँदै आएको आर्थिक विकासको सहयोग तेब्बर बढाउने घोषणा गरेको जानकारी दिँदै नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको विश्वास बढेको बताउनु भएको छ। ब्रसेल्सबाट आइतबार स्वदेश फर्कनुभएका अर्थमन्त्री डाक्टर रामशरण महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो जानकारी दिनुभएको हो। संघको प्रधान कार्यालय ब्रसेल्समा सम्पन्न एसियाली परामर्श बैठकमा ईयूले नेपालको आर्थिक विकास अन्तर्गत ग्रामीण पूर्वाधार विकासका लागि सहयोग रकम तेब्बरले वृद्धि गरी करिब 49 अर्ब रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता जनाएको अर्थमन्त्रीले स्पष्ट गर्नुभयो। त्यस्तै युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कले नेपालको हाइड्रो प्रोजेक्ट ऊर्जा परियोजनाका लागि रु 1 अर्ब 14 करोड र काली गण्डकी र मर्स्याङ्दी करिडोर ट्रान्समिसन लाइन बनाउन तथा त्रिशुलीको विद्युत ग्रिड सुधार गर्न करिब 16 अर्ब सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। क्यासिनो विवादमा कमिसनको चक्कर शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, क्यासिनो सञ्चालन र नवीकरण सम्बन्धी पछिल्लो विषयमा उत्पन्न विवाद कमिसनको चलखेल भएका कारण उत्पन्न भएको पाइएको छ। नेपालका अधिकांश क्यासिनो सञ्चालनको जिम्मेवारी सम्हालेका तत्कालीन नेपाल क्रिएसन सेन्टरका सञ्चालक फरार भएदेखि नै उत्पन्न भएको समस्या अहिले समाधान गर्न खोज्दा यो विवाद छताछुल्ल भएको हो। स्रोतका अनुसार हालसम्म क्यासिनो सञ्चालन तथा नवीकरण सम्बन्धी कार्य तोकिएको शुल्क नतिरी रकमी चलखेलका आधारमा हुँदै आएको थियो। पछिल्लो समयमा सरकारले तोकिएको शुल्क असुल गर्ने रणनीति अवलम्बन गर्न थालेपछि विवाद उत्कर्षमा पुगेको हो। सन्दर्भ विश्व क्षयरोग, 10,000 क्षयरोगी खोज्दै सरकार शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, देशभर रहेका सबै क्षयरोगी सम्पर्कमा नआएको निष्कर्षसहित सरकारले सम्पर्कमा नरहेका रोगीका खोजी गर्ने भएको छ। देशभर 45,000 भन्दा बढी क्षयरोगी रहेको तर करिब 35,000 बिरामी मात्र भेटिएको राष्ट्रिय क्षयरोग केन्द्रले जनाएको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा 35,438 क्षयरोगी बिरामी मात्रै आफ्नो सम्पर्कमा आएको केन्द्रका निर्देशक डाक्टर राजेन्द्र पन्तले बताए। हाम्रो प्रोजेक्सन भन्दा झण्डै 10,000 बिरामी छुटेका छन्, पन्तले भने। सरुवा रोगबाट ग्रसित यो संख्या रोग फैलाउन निकै ठूलो हो, त्यसैले विभिन्न प्रक्रियाबाट उनीहरूको खोजी गर्दैछौँ। नियमित रूपमा औषधि सेवन गरे सजिलै निको हुने क्षयरोगको प्रभाव कम गर्न सरकारले निशुल्क औषधिको व्यवस्था गरेको छ। ग्लोबल फन्डको सहयोगमा सरकारले देशभरका जिल्ला अस्पतालदेखि उपस्वास्थ्य चौकीसम्म यस रोगको उपचारका लागि भन्दै निशुल्क औषधि उपलब्ध गराउँदै आएको छ, तर बिरामी अपेक्षाकृत घटेका छैनन्। बन्द गर्नेलाई मतदान नगर्ने अवधारणा शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, सरकारी निकायले नै बन्द हडताल गर्ने राजनीतिक दलका नेतालाई मतदान नगर्ने सहितका अवधारणा सार्वजनिक गर्ने भएको छ। नेपाल पर्यटन बोर्डले बन्द हडताल चक्काजाम गर्ने दलका नेतालाई मतदान नगर्ने सन्देश सहितको प्रचारात्मक कार्यक्रम ल्याउने भएको छ। देशका पाँचै विकास क्षेत्रका पर्यटन व्यवसायीको छलफलमा बन्द हडताल र चक्काजाम नेपालको पर्यटन व्यवसायीका लागि अभिशाप बनेको निष्कर्ष निस्केका कारण उक्त प्रचारात्मक कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्न लागि हो। नेपालको पर्यटन उद्योगमा बन्द हडताल चक्काजाम नकारात्मक सन्देश दिएका कारण पर्यटन व्यवसाय क्रमशः ओह्रालो लाग्न थालेकाले बोर्डले सकारात्मक सन्देशसहितको प्रचारात्मक कार्यक्रम लागू गर्न लागेको नेपाल पर्यटन बोर्डका कामु कार्यकारी निर्देशक सुभाष निरौलाले जानकारी दिए। सोही पत्रिकाले त्रिशुलीमा बस खस्दा 5 को मृत्यु, विलय हुँदैछन् सशस्त्र समूह शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.